2052 साल फागुन 1 गते माओवादीका तर्फबाट सशस्त्र जनविद्रोह सुरु गर्नुअघि तत्कालीन मसालका तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष 40 बुँदे माग पेश गरिएको थियो। ती मागमध्ये कतिपय यस्ता थिए जसलाई हरेक कम्युनिस्ट पार्टीले बारम्बार उठाइरहन्थे र अहिले पनि उठाइरहन्छन्। त्यसमध्येमा नेपाल र भारतबीच भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धिको खारेजी, गोर्खा भर्ती केन्द्र बन्द, भारतीय हस्तक्षेपको रोक जस्ता माग समेटेर अहिले नयाँ शक्ति नेपालमा रहनुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सो ज्ञापनपत्र बुझाइएको थियो। ती माग पूरा भएनन् अनि सुरु भयो जनयुद्ध। के जनयुद्ध त्यही माग पूरा नभएकै आधारमा भएको थियो त? पक्कै पनि होइन। त्यसअघि निकै ठुलो तयारी तत्कालीन माओवादीले गरेको थियो। जनयुद्ध सुरु हुनु अघि 2051 को फागुनमा गोर्खामा तत्कालीन नेकपा माओवादीको केन्द्रीय समितिको बैठक बसेको थियो। 4 दिनसम्म बसेको बैठकले जनयुद्धमा जाने निर्णय गरेको थियो। सोही अनुसार 2052 फागुन 1 गते जनयुद्धको घोषणा गर्यो। फागुन 1 गते रोल्पा, रुकुम र सिन्धुलीका 3वटा प्रहरी चौकीमा एकै रात माओवादी छापामारहरूद्वारा आक्रमण गरियो। आक्रमणपछि रोल्पाको होलेरी, रुकुमको आठबिसकोट र सिन्धुलीको सिन्धुलीगढी प्रहरी चौकी छापामारहरूको कब्जामा आयो। यो घटनाले नेपालको राजनीतिमा नयाँ मोड आयो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सेना प्रयोग गर्ने योजनाका साथ दरबारमा जाहेरी गरे, तर दरबारले स्वीकृति दिएन। यसपछि माओवादी र दरबारको साइनो गाँसिएको चर्चा चल्न थाल्यो। समयक्रमले जनयुद्धको नाममा अनेक विकृति पनि भित्रिए। प्रहरी चौकी हुँदै सैनिक ब्यारेकसम्म हान्ने तागत माओवादीमा पैदा भयो। 2058 सालमा आएर मुलुकमा सङ्कटकाल लाग्यो। तत्कालीन शाही नेपाली सेनाको कमान्डमा सुरक्षा फौज परिचालन गरियो। हरेक दिन भिडन्तका खबर बाहिर आइरहेकै बेला मुलुकको सत्तामा परिवर्तन आयो। दरबार हत्याकाण्ड मचियो। नयाँ राजाका रूपमा ज्ञानेन्द्रको उदयसँगै राजनीतिले अर्कै मोड लियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको बर्खास्तगी, राजाको सक्रिय शासनका विरुद्ध रत्नपार्कमा केन्द्रित भएका नेताहरूलाई राजाको बेवास्ता, त्यसपछि सुरु भयो सात दल र माओवादीको मिलन र यो मिलन भयो भारतको राजधानी नयाँ दिल्लीमा। निरङ्कुशता विरुद्ध संयुक्त आन्दोलन गर्ने भनेर भारतको राजधानी नयाँ दिल्लीमा 12 बुँदे समझदारी भयो र त्यसपछि अहिलेसम्म मुलुक त्यही 12 बुँदेकै रोडम्यापमा हिँडिरहेको भनिन्छ। अब विषय प्रसङ्गतिर लागौँ। आज फागुन 1 गते जनयुद्ध दिवस। जनयुद्धको 10 वर्षमा 17,000 नागरिकको ज्यान गयो, हजारौं हजार अङ्गभङ्ग भए, कैयौं बेपत्ता छन्। मुलुकमा गणतन्त्र आइसक्यो र माओवादीबाट 2जना प्रधानमन्त्री बने पनि जनयुद्धको औचित्य भने पुष्टि हुन सकेको छैन। एकसाथ लडेका माओवादीहरू 5 चिरामा विभाजित छन् अनि लोकतन्त्र र गणतन्त्रको दुहाई दिएर नथाक्नेहरू पनि अहिले नाजवाब छन् मुलुकको अवस्था देखेर। 2062 चैत्रमा माओवादी र सात दल मिलेर राजधानी केन्द्रित आन्दोलन गरे। माओवादीले अनौपचारिक रूपमा हतियार बिसायो। 19 दिनसम्म चलेको जनआन्दोलन सफल पनि भयो। राजालाई विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरे अनि संसदले राजाका अधिकार कटौती गरी नाममा मात्र सीमित गर्यो। त्यसपछि विस्तृत शान्ति सम्झौता हुँदै सेना समायोजन, संविधान सभाको निर्वाचन घोषणा र 2073 फागुन 1 गतेसम्म आइपुग्दा संविधान सभाले बनाएको संविधान कार्यान्वयन र मुलुकको गतिरोध फुकाउने मुद्दा अहम बनेको छ। यति मात्र होइन, दोस्रो जनआन्दोलनको सफलतासँगै एकाएक माओवादीको मुखबाट उजागर भएको जातीय राज्य, आत्मनिर्णयको अधिकार सहितको राज्य लगायतका नाराहरू पराजित थियो कि यथार्थ भन्ने अहिले बिस्तारै खुल्दैछ र यिनै नाराहरूले संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण पाटो राज्यको पुनर्संरचना अर्थात् सङ्घीयताको विषयलाई निकै पेचिलो बनाएको छ। जनआन्दोलनमा मात्र होइन, जनयुद्धकै क्रममा समेत नलागेको र नउठेको मुद्दा शान्ति प्रक्रियामा आएपछि उठ्नु अहिले पनि शङ्काकै घेराभित्र छ। यसबीचमा आज फागुन 1 गते जनयुद्ध दिवस मनाइँदैछ। सबै माओवादी घटकहरू बेग्ला बेग्लै रूपमा जनयुद्ध दिवस मनाउँछन् र उनीहरू जनयुद्धको उपलब्धि पूरा गर्न अझै सङ्घर्ष गर्नुपर्ने बताउँछन्। तर जनयुद्धले उठाएका मुद्दाहरू माओवादीको सत्तारोहणसँग अलपत्र परेको यथार्थ भने उनीहरू बिर्सन्छन् र भन्छन् जनयुद्धको घाउबाट उठेको क्रान्तिको ज्वाला अझै निभेको छैन। व्यवहारमा त्यो ज्वाला निभिसकेको आम अनुभूति छ। माओवादी जनयुद्धले जे आशा, विश्वास र आश्वासन दिलाएको थियो त्यो आज कति पूरा भयो र माओवादी नेताहरूले भने जस्तै त्यो महान जनयुद्धको बाटोमा हिँडेका नेताहरू अहिले कुन बाटोमा हिँडिरहेका छन् र यही शैलीबाट राष्ट्र बचाउने, राष्ट्रवादीलाई जोगाउने र समृद्ध नेपालको सपना देखेर पेश गरिएको 40 बुँदे माग पूरा गर्न कसरी सकिन्छ र दुई पटक माओवादी अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार गठन हुँदा ती माग पूरा गर्ने विषयमा किन कुनै कदम चालिएन अनि ती माग पेश गर्ने पार्टीलाई समर्थन गर्ने तत्कालीन अवस्थामा माग बुझ्ने पार्टीहरूले ती मागका विषयमा किन कुनै कुरा उठाउँदैनन्? यति मात्र होइन, अहिले मुलुक गम्भीर सङ्कटमा परिरहेका बेला किन कुनै सङ्घर्षका कथाहरू बुनिँदैनन्? किन ती कथाहरूलाई जनमानसमा पुर्याउने जमर्को गरिँदैनन्? किन सत्ता र शक्तिकै सङ्घर्षमा मात्रै दलहरू रुमुलिरहेका छन्? नेताहरूमा किन खिया लाग्दै गएको छ? यी तमाम प्रश्नहरू जनयुद्धको यो सन्दर्भले उठाइरहेको छ। अनि प्रश्न उठेको छ, माओवादी नेताहरूको पालै पालो सत्तारोहण मात्रै जनयुद्ध थियो त? गरिब, निमुखा, शोषित पीडित वर्गको उत्थान अहिलेकै तरिकाबाट सम्भव छ त? यिनै प्रश्नहरूका बीच जनयुद्धमा शहादत प्राप्त गरेका सम्पूर्ण योद्धा ज्ञात अज्ञातहरूलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु।